आज पल साह साधारण तारिकमा रिहा हुने सम्भावना कति छ? बहसपछि न्यायाधीशले उनीहरूलाई पूर्वपक्षका लागि थुनामा राख्ने वा धरोटीमा तारिकमा छोड्ने भन्ने आदेश चाहिँ केही बेरमा आउनेछ। थुनामा राख्ने सम्भावना अहिलेसम्म धेरै 80-90% घटनाहरू भएको हुनाले यसको यकिन जवाब हामीसँग छैन भन्ने कुरा आएको छ। त्यो 10%मा पल साह पर्ने सम्भावना कतिको छ भन्ने कुरा यसपछिका थुन्सेक बहस पश्चात आउने घटना पनि हुन्छ। अब 16-17 जना चाहिँ वकिलहरूले नाम लेखाइसके। पल शाहले आफ्नो प्रेमिका होइन भनेर अस्वीकार गरिराखेको छ नाबालिग गायिकालाई भने यता पल शाहले अस्वीकार गरिराखेको व्यक्ति चाहिँ जुन नायक पल शाहको चाहिँ प्रेमिका हुन् भनेर यता कृष्ण जोशीले भनिराखेका छन्। अब यो केस कस्तो तरिकाले अगाडि बढ्छ भन्ने कुरा पनि रहला।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कमको यो अर्को बिल्कुलै फरक रिपोर्टको साथमा म कमल सरगम छु। दर्शकवृन्द, लालीगुराँस.कमको यो रिपोर्ट अलिकति विशेष नै छ। नायक पल साह प्रकरणको पछिल्लो ताजा अपडेटको पर्खाइमा धेरै दर्शकहरू हुनुहुन्छ। यो पर्खाइको बीच घडीमा मैले केही अपडेटहरू फेरि तपाईँहरूको बीचमा बाँड्दैछु। नायक पल शाहको प्रकरणको केही केस अलिकति बाजिने सम्भावना देखिएको छ। भर्खरै मात्र म्यानेजर पल शाहको म्यानेजर भनिने कृष्ण जोशीको बयान आइसकेपछि केसका केही अंशहरू बाजिएको छ। म्यानेजर कृष्ण जोशीले पल शाहको प्रेमिका हुन् नाबालिका गायिका भनेर स्वीकारेका छन्। अब यो हिसाबले पनि यो केस कसरी जान्छ भन्ने कुराहरूको पछिल्लो यात्रा सुरु भएको छ। पल शाहको म्यानेजरले चाहिँ भनेका कुराहरू भर्खरै नेपाल प्रेसले प्रकाशित गरेको समाचारलाई हेर्न पनि सकिन्छ र अन्य सञ्चार माध्यमहरूमा पनि यो अहिले पछिल्लो समयको बयान बाहिरिएको छ। दोब्बर तलब पाएपछि घटना मिलाउने प्रयास गरेको हुँ भनेर कृष्ण जोशीले स्वीकारेका पनि छन्। यो समाचार यति बेला म तपाईँहरूको बिचमा प्रस्तुत गर्दैछु। पल शाहका म्यानेजरले एउटा असाध्यै टिपोट गर्ने पनि कुरा पनि भनेका छन्। मलाई मान्छे मार्न केही जस्तो लाग्दैन भन्दै नाबालिकालाई थर्काएको हुँ भनेर उनले चाहिँ बयानमा व्यक्त गरेको कुराले पछिल्लो समय अर्को हङ्गामा सुरु भएको छ। उनले योभन्दा अगाडि एउटा अन्तर्वार्तामा आफूले पल शाहलाई सिद्ध्याउनका लागि जुनसुकै बाटो सुरु गरेको र पल साह मार्नुपर्छ भनेर लागेको थियौँ, त्यो गलत हो भनेर पल शाहको लागि आफू ज्यान दिन तयार रहेको भन्दै फेरि फर्किएका थिए। त्यो जुन हामीले हेरेको अन्तर्वार्तामा पनि देख्न सकिन्छ र सोही कारण पनि यति बेला उनको बयान यति बेला प्रस्तुत गर्न अगाडि बढेको छु। पल साह प्रकरणमा पक्राउ परेका कृष्ण जोशीले आफूले बलात्कारको घटनामा मेलमिलाप गराउने प्रयास गरेको स्वीकारेका छन्। पल शाहले आफूलाई घटना मिलाउन सहयोग गर्ने शर्तमा तलब दोब्बर बनाइदिएको समेत उनको भनाइ छ। सरकारी वकिल समक्ष जोशीले दिएको बयान अनुसार उनी सुरुमा मासिक 25,000 तलब लिएर पलको म्यानेजरको रूपमा रहेको बताएका छन्। नाबालिग गायिका र पल शाहबीच रहेको प्रेम सम्बन्धबारे आफू जानकार रहेको उनको भनाइ छ। तर व्यक्तिगत मनमुटावको कारण पलले आफूलाई जिम्मेवारीबाट हटाइएको पनि उनको भनाइ छ। नाबालिकासँगको सम्बन्ध मिडियामा आएपछि पलले पुनः आफूलाई सम्पर्क गरी सहयोग मागेको जोशीको भनाइ छ। प्रतिवादीले मलाई सम्पर्क गरी अब तिमीले मलाई सहयोग गर्नु पर्यो भन्दै मासिक तलब दोब्बर वृद्धि गरिदिने उनले भनाइमा व्यक्त गरेका छन् र 50,000 रुपैयाँ तलब पुनः म्यानेजरको जिम्मेवारीका लागि दिएको उनको भनाइ छ। अर्थात् पलले 50,000 तलब दिएर पुनः म्यानेजरको रूपमा कृष्ण जोशीलाई राखेको उनको भनाइ छ। त्यसपछि आफूले नाबालिकालाई भेटेर मेलमिलापका लागि आग्रह गरेको जोशीको भनाइ छ। यस क्रममा आफूले मलाई मान्छे मार्न केही जस्तो लाग्दैन भनेर नाबालिकालाई धम्काएको पनि उनले स्वीकारेका छन्। यस्तो छ उनको बयानको पूर्ण पृष्ठ नै म सबै पढ्छु, जुन पूर्ण पृष्ठ। त्यसपछि अब आज पलको विषयमा के हुन्छ, के के फैसला भयो भन्ने जानकारी पनि गराउँछु, किनकि सबैजसो समाचार बाहिरिसकेको छ। मैले पूर्ण रूपमा यो बयान पढ्दैछु दर्शकवृन्द। पल शाहलाई अब कति सहज कति असहज भन्ने कुरा रहन्छ। यो बयानपछि आम दर्शकले पल निर्दोष छन् कि पलले चाहिँ अन्याय गरेका छन् कि नाबालिगप्रति भन्ने कुराहरू पनि यो बयानमा देखिने सम्भावना देखिएको छ। र यसपछि बयान बाजियो भने कानुनी तौरबाट कसरी जान्छ, किनभने पल शाहले आफ्नो प्रेमिका होइन भनेर अस्वीकार गरिराखेको छ नाबालिग गायिकालाई भने यता पल शाहले अस्वीकार गरिराखेको व्यक्ति चाहिँ जुन नायक पल शाहको चाहिँ प्रेमिका हुन् भनेर यता कृष्ण जोशीले भनिराखेका छन्। अब यो केस कस्तो तरिकाले अगाडि बढ्छ भन्ने कुरा पनि रहला। हाम्रो यकिन भनाइ नै आधिकारिक हुन्न, तर अब यो बाजिएको हो कि भन्ने कुराहरू हुनसक्छ। अब पलजीले यसलाई स्वीकारेका छैनन्, यता पलजीलाई नराम्रो बनाउनका लागि उनका म्यानेजर लागेको छन् भन्ने कतिपयको समाचारहरू पनि बाहिरको हुनाले यसको पूर्णता पछि आउन सक्छ, तर उनको बयान यति बेला प्रस्तुत गर्छु। मैले पल शाह भन्ने पूर्ण विक्रम शाहसँग 25,000 तलब लिई फिल्म, गीत, सङ्गीत, विज्ञापन तथा स्टेज कार्यक्रममा पूर्ण विक्रम शाहसँगै सहभागी हुने तथा अभिनय गर्ने रकम, कार्यक्रम र समय निर्धारण गर्ने तथा सुटिङको क्रममा विभिन्न स्थानमा जाँदा सुटिङ टिमलाई बास बस्ने व्यवस्था मिलाउने समेत को म्यानेजरको जिम्मेवारी निर्वाह गर्दै आएको थिएँ। म पूर्ण विक्रम शाहसँग अधिकांश समय हुने हुँदा पीडित नाबालिका र प्रतिवादी पूर्ण विक्रम शाहबीच प्रेम सम्बन्ध रहेको कुरा मलाई पहिले थाहा थियो। पूर्ण विक्रम शाहसँग मेरो मनमुटाव भएपछि मलाई म्यानेजर पदबाट हटाइएको थियो। 2078 सालको असार अन्तिम हप्तातिर पीडितले मलाई सम्पर्क गरी पूर्ण विक्रम शाहले मलाई नराम्रो व्यवहार गरेपछि व्यवस्था गर्न छाडेका छन् भनेकी हुन् र म लगायत पीडित र प्रतिवादी पूर्ण विक्रम शाहलाई बुझ्दा नाबालिकाले आफूलाई पूर्ण विक्रम अर्थात् पूर्ण विक्रम शाहले माया प्रेम गरेको विश्वास पारी पटक पटक जबरजस्तीकरण गरेको र म पीडामा छु भनेकी थिइन् र प्रतिवादी पूर्ण विक्रम शाहले गर्लफ्रेन्ड बोयफ्रेन्ड बीचको अन्डरस्ट्यान्डिङमा भएको हो होइन, तैपनि हामीसँगै हुँदा केही भएको होला, स्वीकार्नै पर्छ, बिहे नै गर्नुपर्छ भन्ने चाहिँ मिल्दैन भन्ने शब्दहरू बोलेका थिए। प्रतिवादी पूर्ण विक्रम शाह र पीडित नाबालिकाको सम्बन्ध बाहिरिँदै मिडियामा आएपछि प्रतिवादी पूर्ण विक्रम शाहले मलाई सम्पर्क गरी अब तिमीले मलाई सहयोग गर्नु पर्यो भन्दै मासिक तलब वृद्धि गरी 50,000 तलब दिने समेत जानकारी दिएका थिए। पुनः म्यानेजरको जिम्मेवारी दिएका थिए र म म्यानेजर भएँ। पीडित नाबालिकालाई तिमीहरू एउटै क्षेत्रमा काम गर्ने हुँदा मिलेर जाउँ, भविष्य राम्रो हुन्छ भन्दा पीडित पक्षले प्रहरीमा उजुरी गर्छु भनेकाले मैले दुर्गा अधिकारीलाई पीडित नाबालिकाले के गर्छिन्, कसो गर्छिन्, हामीलाई खबर गर, तिमीलाई मैले गीत सङ्गीतमा सहयोग गर्छु भनेको थिएँ। तर निज दुर्गा अधिकारीले भनेअनुसार काम नगरेकोले निजलाई धम्कीपूर्ण म्यासेज पठाएको थिएँ। निजले पेश गरेको म्यासेज मैले पठाएको म्यासेज हो देखि चिनेर शनाखत गरेँ। मैले पीडितलाई सम्झाउने क्रममा मलाई मान्छे मार्न केही जस्तो लाग्दैन भन्ने शब्द समेत प्रयोग गरेको थिएँ। उनले यो आफ्नो चाहिँ अभिव्यक्तिसहित बयान दिइसकेका छन्। उनको बयानको आधारमा हेर्ने हो भने केही हदसम्म मिलाउनका लागि उनी प्रत्यक्ष रूपमा मतियारको भूमिका खेलेकै हुन् भन्ने उनको बयानबाट देखिन्छ भने अब यो कसरी आयो भन्ने प्रसङ्ग अलि बढी उठ्न सक्छ। यो प्रसङ्गले अहिले पछिल्लो समय ज्वरो गाडेको छ। अब पल शाह कसरी अगाडि बढ्लान्, पल निस्केलान्, धरोटीमा निस्केलान् भन्ने धेरै हल्लाहरू थिए। अब त्यो कति सम्भावना छ, उनी धरोटीमा निस्केनन् भने पललाई कस्तो सजाय हुनेछ त्यो विषय पनि रहनेछ। सँगै भर्खरै समाचार बाहिरिएको छ, 1 नम्बर न्यायाधीशको चाहिँ इजलासमा पल शाहको थुन्सेक बहस सुरु भएको छ। 17 जना कानुन व्यवसायीले बहस गर्ने कुरा आएको छ। पल शाह विरुद्धको बलात्कार अभियोगको अहिले चाहिँ जिल्ला अदालत तनहुँमा थुन्सेक बहस सुरु भएको छ। जिल्ला अदालतका 1 नम्बर न्यायाधीश हरिश्चन्द्र ढुङ्गानाको इजलासमा बहस केही बेर अघि सुरु भएको सेस्तेदार मिनबहादुर कुँवरले जानकारी दिएका छन्। अहिले जाहेरवालाका तर्फबाट बहस भइराखेको जानकारी प्राप्त भएको छ। कुँवरका अनुसार जाहेरवाला तर्फबाट 7 जना र प्रतिवादी तर्फबाट 10 जना कानुन व्यवसायीले वकालत दर्ता गरेका छन्। अहिलेसम्म 17 जना कानुन व्यवसायीहरूको वकालतनामा दर्ता भएको छ। पछि बढ्न सक्ने सम्भावना छ, कुँवरले भने। बहस गर्न वकालतनामा दर्ता अनिवार्य हुन्छ, तर वकालतनामा दर्ता गरिएका सबै बहस गर्छन् भन्ने निश्चित भने छैन। दुवै आरोपी पल र कृष्ण जोशीको बयान सकिएपछि थुन्सेक बहस सुरु भएको हो। थुन्सेकको बहसपछि न्यायाधीशले उनीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउने वा धरौटीमा साधारण तारिकमा छाड्ने मध्ये एक आदेश सुनाउनेछ। यो भन्दै गर्दा पल शाह तारिकमा छुट्लान् या प्रहरी हिरासतमै रहलान्, यो विषयमा अलिकति फरक तरिकाले बयान आउन सक्छ। यता गायिकाको बयान पनि बाहिरिएको छ। नाबालिका गायिकाको बयान यस प्रकार रहेको छ। उनले चाहिँ बिहे गर्ने आश्वासन दिएर पल शाहले शोषण गरेको भन्ने कुरा पनि छ। उनको बयानै म पढ्नेछु है त दर्शकवृन्द, यो सबै बयानहरू सञ्चार माध्यममा छरपष्ट आइसकेको छ। अभिनेता पल शाह विरुद्ध जाहेरी दिएकी नाबालिग गायिकाको ले चाहिँ आफ्नो बयान दिएकी छिन्। मायामा नाटक गरी बिहे गर्ने झुटो आश्वासन दिएर 3 पटक जबरजस्ती यौन सम्बन्ध राखेको बयानमा उनले जानकारी दिएकी छिन्। पल शाह विरुद्ध तनहुँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। प्रहरीमा नाबालिग गायिकाले दिएको बयानमा पोखराको प्राइम होटल, गैँडाकोटको रिसोर्ट र तनहुँका प्रदीप थापाको घरमा करणी भएको बयानमा लेखिएकी छन्। नाबालिगको बयान यस प्रकार रहेको छ। मैले सानैदेखि साङ्गीतिक क्षेत्रमा रुचि राखेको र गायन क्षेत्रमा प्रवेश गरेको हुँ। सोही क्षेत्रमा रहेको प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाह चिनजान भई सँगै कार्यक्रममा जाँदा भिडियो सुटिङ गर्न निज प्रतिवादीले मेरो केयर गर्ने र मलाई माया प्रेमको विश्वासमा एउटा जाल जस्तो महसुस गराइदिने र माया प्रेम रही आएको अवस्थामा मिति 2077 9 महिना मिति 2077 9 महिना 10 गते पोखरा स्थित प्राइम होटलमा, मिति 2077 12 महिना 7 गते गैडाकोट स्थित गैडाकोट रिसोर्टमा र करणी गरिएको र मिति 2078 1 महिना 14 गते तनहुँको दुले गैडा स्थित प्रदीप थापाको घर कोठामा छुट्टै छुट्टै कोठामा सुतेको अवस्थामा उनी राति अन्दाजी 12 बजे तिर प्रतिवादीले म तिम्रो कोठामा आउँछु भनी म्यासेज गरी मेरो कोठामा आई मलाई विवाह गर्ने झुटो आशा देखाई मैले हुँदैन भन्दा भन्दै पनि जबरजस्ती गरेको हुन् भनेर लेखेकी छिन्। र प्रतिवादी कृष्ण जोशीले भने, कृष्णप्रसाद जोशी अर्थात् कृष्ण जोशी भन्ने अर्थात् कृष्णप्रसाद जोशीले भने मलाई प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहसँग घुम्न जाऊ निजले भनेको माना भनी फकाउने र भिडियो सुटिङको क्रममा विभिन्न स्थानमा रहँदा एउटै कोठामा बस्न बाध्य गराउने, जबरजस्ती करणी गर्ने कार्यमा सहयोग पुर्याउने मतियारको रूपमा उनले साथ दिएको भन्ने जानकारी यति बेला प्राप्त भएको छ। यो समाचार पढ्दै गर्दाखेरि गायिकाको एउटा फरक धारणा देख्न सकिन्छ अनि सँगै पल शाहले दिएको अभिव्यक्ति, पल शाहको बयान त हामीले योभन्दा अगाडि पनि पढिसकेका छौँ। पल शाहले आफूले कुनै पनि जबरजस्तीकरण नगरेको भन्ने बयान दिएका छन् र सो अनुसार पनि पल विरुद्धको यो केसले कस्तो रूप लिएला, के होला भोलि भन्ने प्रसङ्गहरू उठेको छ। पल शाहले अझै पनि स्वीकारेका छैनन्, हो आफूले गायिकालाई चाहिँ भेट्न गएको हो तर कुनै पनि नाजायज सम्बन्ध नभएको भन्ने पल शाहको अभिव्यक्ति मिडियामा सर्वत्र छ र सो कारणले पनि अब यो केस कुन तरिकाले अगाडि बढ्ला, अब आज पल शाह हिरासतमा थुन्सेकको रूपबाट उनी फेरि प्रहरीको हिरासतमा प्रवेश गर्ने वातावरणतर्फ लम्केलान् कि या साधारण तारिकमा आज छुट्लान्, रिहा होलान् भन्ने प्रसङ्ग धेरै छ। आज पल शाह साधारण तारिकमा रिहा हुने सम्भावना कति छ या पल शाह साधारण तारिकमा रिहा भयो भने कस्तो खालको चाहिँ यात्रा सुरु होला भन्ने प्रसङ्गहरू पनि अगाडि बढ्न सक्छ। भर्खरै अर्को समाचार के आएको छ भने आफैले खनेको खाल्डोमा परेका पलका म्यानेजर जोशीको बारेमा एउटा समाचार प्रकाशित भएको छ, जुन समाचार यस प्रकार रहेको छ। मङ्गलबार तनहुँ जिल्ला अदालतमा दर्ता गरिएको अभियोग पत्रमा भने जोशीलाई पनि प्रतिवादी कायम गरिएको छ। शाहलाई हुने सजायको आधा सजाय उनको विरुद्धमा माग गरिएको छ। बलात्कार जस्तो घटनामा पीडितले किटानी नै नगरेको व्यक्ति विरुद्ध कसरी प्रतिवादी कायम गरियो?
यसलाई बुझ्न शाह विरुद्ध जाहेरी दर्तापछि विकास भएका घटनाक्रमहरूले बुझ्न सकिन्छ। आफू विरुद्ध जाहेरी दर्ता भएको भोलिपल्ट शाहले सामाजिक सञ्जाल मार्फत केही अडियो क्लिपहरू सार्वजनिक गरेका थिए। उनले त्यसमार्फत आफूले निर्दोष भएको दावी गर्दै दुर्गेश थापा, सरोज ओली र कृष्ण जोशीसँगै सम्राट चौलागाईले नाबालिगलाई प्रयोग गरेर आफू विरुद्ध षड्यन्त्र गरेको आरोप लगाएका थिए। प्रहरीले शाहलाई खोजी गरिरहेको बेला जोशीले एक युट्युबरलाई उत्तेजक अन्तर्वार्ता दिएका थिए र यो अन्तर्वार्तामा उनले उनका लागि घातक बन्नका लागि के कुराहरू बोलेका थिए। उनले त्यसमा थापा, ओली, चौलागाई र आफ्नो व्यक्तिगत रिसिपीका कारण शाहलाई सिद्धाउने योजनाबद्ध षड्यन्त्र गरेको बताएका थिए। शाहलाई मार्नेसम्मको योजना गरेको दावी गरेका थिए। उक्त समूहले आफूहरूलाई आर्थिक प्रलोभन देखाएको पनि जोशीले दिएका थिए, अर्थात् जोशीले भनेका थिए। उनले गायिकालाई पनि समग्र घटनाक्रममा भिलेनका रूपमा चित्रण गरेका थिए। यसरी शाहले आफूलाई सिद्धाउन षड्यन्त्र गर्ने भनेर नाम उल्लेख गरेको व्यक्तिले नै गल्ती गरेको बताएपछि प्रहरीले जोशीको खोजी गरिरहेको थियो। गायिकाको बुबाले जोशी विरुद्ध पूरक जाहेरी दिएका थिए। अर्थात् गायिका भने कि नाबालिगको बुबाले नै चाहिँ कृष्ण जोशीलाई पूरक जाहेर दिएका रहेछन्। नाबालिगले प्रहरीसँग गरेको बयानपछि भनेकी छन्, कृष्ण जोशी भन्ने कृष्ण प्रसाद जोशीले मलाई प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहसँग घुम्न जाऊ, मैले अघि पनि भनिहालेँ, रमाइलो गर या अर्थात् भिडियोहरू खेला सुटिङमा जाऊ भन्ने तरिकाले चाहिँ पठाएका थिए भन्ने कुरा उनको छ। पीडित भने कि नाबालिगले पूर्व नवलपरासीमा शाह विरुद्ध दर्ता गरेको बलात्कारकै अर्को जाहेरीमा भने जोशीलाई प्रतिवादी बनाएको छैन भन्ने कुरा आएको छ। जिल्ला सरकारी वकिल कार्यालयले शाहलाई मात्र प्रतिवादी बनाएर अभियोग पत्र दर्ता गरेको थियो भन्ने कुरा आएको छ। बार्गेन गर्ने योजना बनाइरहेको सुनिएको अडियोमा सामेल थापा, ओली र चौलागाईलाई दुवै मुद्दामा सरकारी साक्षीका रूपमा पेश गरिएको छ। यति बेला तनहुँ जिल्ला अदालतमा शाह र जोशीको बयान थुन्सेक बहसका लागि अगाडि बढेको छ। थुन्सेक बहसपछि न्यायाधीशले उनीहरूलाई पूर्वपक्षका लागि थुनामा राख्ने वा धरोटीमा तारिकमा छोड्ने भन्ने आदेश चाहिँ केही बेरमा आउनेछ। आजै आउनेछ या भोलि आउनेछ, यो चाहिँ जानकारी हामी तपाईँहरूलाई दिनेछौँ। यो अपडेट तपाईँहरूलाई दिएँ र पल शाहको अभिव्यक्ति अर्थात् पल शाहको चाहिँ जुन रूपमा उनले प्रहरी सामु बयान दिएका थिए, दुर्गेश थापाले बयान दिएका थिए, सरोज ओलीले या सम्राटले, सबैको बयानको आधार हेर्ने हो भने पनि काहीँ कतै अझै यो तुटपुट घटनाले केही फरक रूप लिएला कि अझै यो घटना साम्य भएर कोही व्यक्तिले न्याय पाउने अन्याय हुने भन्ने कुरा भन्दा पनि को कस्तो घटना कसरी अगाडि बढ्ला भन्ने अन्यलता छ। तर केही वकिलहरूसँग हामीले बुझ्ने कोसिस पनि गऱ्यौँ, यो विषय के होला, कस्तो तरिकाको यात्रा अगाडि बढ्ला भन्ने तरिकाले हामीले उहाँसँग कुरा गर्दाखेरि पनि कतिपय घटनामा यस्ता घटनाहरूमा तारिकमा पनि छोडिएको छ, तर आंशिक रूपमा मात्र तारिकमा छोडिएको समाचारहरू छन् कहीँ कतै, तर प्राय थुन्सेकै लागि अगाडि बढाइन्छ या अर्थात् उनीहरूलाई चाहिँ फेरि प्रहरीमै राखिन्छ भन्ने कुराहरू पनि हुने गर्दो रहेछ। र आदेश दुई तरिकाले धरोटीमा छाड्ने वा चाहिँ अब एउटा फरक आदेश हुन्छ नि, थुनामा राख्ने आदेश भन्ने दुईवटा हुँदो रहेछ। थुनामा राख्ने सम्भावना अहिलेसम्म धेरै 80-90% घटनाहरू भएको हुनाले यसको यकिन जवाब हामीसँग छैन भन्ने कुरा आएको छ। त्यो 10%मा पल साह पर्ने सम्भावना कतिको छ भन्ने कुरा यसपछिका थुन्सेक बहस पश्चात आउने घटना पनि हुन्छ। अब 16-17 जना चाहिँ वकिलहरूले नाम लेखाइसकेका छन्। अब उहाँहरूबाट आउला नि कतै न कतै पक्ष विपक्षबाट आउने जानकारको त्यो सूचनाको आधारमा पनि अब केही समयपछि हामीले यो घटनाको बारेमा जानकारी दिन पाउनेछौँ भन्दै यो भिडियोबाट रिपोर्टको प्रतीक्षामा, अर्को रिपोर्टको प्रतीक्षामा रहन अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार।